1997-98तिर म बेङ्गलोरमा थिएँ। अनि बेङ्गलोरको निमहाम्स भन्ने त्यो कलेजमा, त्यो कलेजभित्रको ल्याबमा कुण्डलिनीको परीक्षण हुँदै थियो। त्यो एउटा इन्टरनेसनल च्याप्टर छ कुण्डलिनी रिसर्चको। त्यो बेला हाम्रो पुरा शरीरमा मोनिटर लगाइन्थ्यो। त्यो मोनिटर गएर सबै चाहिँ तारहरू, पुरा शरीर तारै तारको हुन्थ्यो र त्यो कम्प्युटरसँग जोडिरहेको हुन्थ्यो। अनि त्यो हामी ल्याबभित्र हुन्थ्यौँ। अनि ध्यान गरेर या त्यो कुण्डलिनी साधना गरेर कि ब्रेनको अल्फा, बिटा, थेटा, डेल्टा चारवटा ब्यान्ड त्यो बेला, अहिले गाममा पनि भेटिएको छ। त्यो चारवटा ब्यान्डमा हामी कहाँ पुग्यौँ भन्ने कुरा साधकले अरू मान्छेले भन्दा त्यो ब्रेनको वेभलाई कसरी कन्ट्रोल गर्न सक्छ भन्ने कुराको एउटा रिसर्च पनि हो। त्यो रिसर्च थियो। त्यो बेला पहिलोचोटि मैले के बुझ्दै थिएँ भने यो माइन्ड भनेको, हाम्रो माइन्ड भनेको एउटा केमिकलले चल्छ, अर्को इलेक्ट्रिसिटीले चल्छ, बायोइलेक्ट्रिसिटी भनिन्छ त्यसलाई। ब्रेनमा इलेक्ट्रिसिटी उत्पादन हुन्छ, त्यसैलाई alpha, beta, theta, delta, beta, alpha, theta, delta क्रमण मिलाएर भन्दा यी चारवटा ब्यान्ड। यी चारैवटा ब्यान्डमा डेल्टा भन्ने ब्यान्ड चाहिँ मान्छे सुतिसकेपछि सबैकोमा प्रड्युस हुन्छ। त्यो सुत्दाखेरि कुन ब्यान्ड? डेल्टा। किनकि त्यहाँ सपना हुँदैन, त्यसलाई मस्त निद्रा भन्छौँ नि हामीहरू, सपना रहित निद्रामा। यदि त्यो सपना रहित निद्रा हामीलाई मान्छेलाई आएन भने अथवा डेल्टामा पुगेन भने मान्छे दिमाग चाहिँ खुस्किन थाल्छ, मानसिक समस्या आउन थाल्छ। यसलाई फेरि पनि याद राख्नुहोस्, यदि हामी सुत्दाखेरि पनि हाम्रो ब्रेनमा इलेक्ट्रिसिटीको हर्ज पावर घट्दै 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 0.3 सम्म तल पुगेपछि बल्ल डेल्टा देखिन्छ। त्यहाँ गएन भने अनि हामी डिस्टर्ब हुन थाल्छौँ साइकोलोजिकल्ली। सुत्दाखेरि त्यो आउनै पर्छ। तर योगीहरूले, साधकहरूले, ध्यानीहरूले सुत्दाखेरि आउने मात्रै आउने, त्यो सामान्य मान्छेलाई सुत्दाखेरि मात्रै आउने कुरा उनीहरूले ध्यान गर्दा त्यो मेडिटेसनको डेफ्टमा ध्यान गर्दा पनि त्यहाँ पुग्न सक्छ डेल्टामा, दिउँसै पनि अथवा ध्यान जुन बेला गरे पनि। त्यसको मतलब के त भन्नाले सुत्नु र ध्यान गर्नु बराबर हुन्छ। त्यसकारण जो कोहीलाई निद्रा लाग्दैन नि मान्छेलाई, 2 घन्टा निद्रा लागेन, 1 घन्टा निद्राको कमी भयो भने आलस्य हुन्छ, मेमोरीले काम गर्दैन, चल्नै मन लाग्दैन, हो होइन? सबैको अनुभव। तर ध्यानीले रातभरि चाहिँ ध्यान मात्रै गरेर बस्दा अथवा चाहिँ 3 घन्टा सुत्यो, 4 घन्टा सुत्यो र 1-2 घन्टा चाहिँ त्यो जागेको बेलामा ध्यान मात्रै गरेर बस्दाखेरि पनि उसको निद्रामा कति पनि खलल हुँदैन, उसको जागरणमा कति पनि खलल हुँदैन, ऊ त्यति नै फ्रेस हुन्छ। निद्रा नपुगेको आभासै हुँदैन उसलाई। किनकि निद्रामा पुग्नु भन्नु र ध्यानमा पुग्नु भन्नु एउटै कुरा, निद्रामा पुग्नु भन्नु र ध्यानमा पुग्नु भन्नु एउटै कुरा हुँदैन। त्यसकारण चाहिँ यदि निद्रा लागेन भने ध्यान लाग्नुपर्छ, ध्यानले तपाईँलाई जोगाइदिन्छ। त्यो कुरा म सिक्दै थिएँ त्यहाँ। अनि त्यही बेला बेङ्गलोरको एउटा बजारमा म त किताब किन्ने मान्छे, किताब बाहेक मैले अरू कुनै चिजमा पैसा खर्च गर्छु भने त्यो अर्को किताबमा गर्थेँ। भनाइको मतलब किताब बाहेक मैले फाल्टु खर्च गर्नै पर्दैन थियो। म आफै मस्त मान्छे, खानामा खर्च गर्छु, त्यो शरीरको लागि भयो। मनोरञ्जन किताबभन्दा ठुलो मनोरञ्जन मेरो लागि केही हुँदैन थियो। अनि खोज्दै गएँ किताब। त्यो बेला मेरो हातमा एउटा किताब पर्यो, जुन किताबले मलाई माइन्ड टेक्नोलोजिस्ट बनाइदिए। त्यो किताब मेरो हातमा नपढेको भए मैले माइन्ड टेक्नोलोजीको ट्रेनिङ दिँदैन थिएँ, किनकि म त मूलत आध्यात्मिक मान्छे, मूलत योगको मान्छे, योगी मान्छे। तर मलाई माइन्ड टेक्नोलोजीको फिल्डमा आउनको लागि द्वार छ्याङ्गै खोल्ने काम एउटा किताबले गर्यो। त्यसकारण रिडर्स are leaders भनिन्छ नि, किनकि किताबले तपाईँको बन्द दरवाजा खोल्न सक्छ। मेरो पनि खोलिदियो। त्यो किताब डाक्टर म्याक्सवेल मल्जको साइको साइबरनेटिक्स भन्ने नामबाट थियो। पहिलोचोटि त्यो नाम सुने, किताब पल्टाएर हेरेँ। भर्खरै मात्रै मैले निमहाम्समा जुन परीक्षण दिएँ ल्याबमा, अल्फा बिटा थेटा डेल्टाको ज्ञान प्राप्त गरेँ त्यो परीक्षणबाट। त्यो कुरा यो किताबसँग मेल खान्थ्यो, किनकि त्यो किताबभित्रको व्याख्या के थियो त भने मान्छे यदि बिटा लेभलबाट कन्ट्रोल गरेर अल्फामा झर्न सक्यो भने, मेन्टल पिस लेभलमा जान सक्यो भने, शान्तिमा जान सक्यो भने, त्यो बेला उसको मनले जे चितायो त्यो कुरा घटाउनको लागि सारा परिस्थिति परिवेशले सहयोग गर्छ। के अरे, यदि हाम्रो मन, अहिले हाम्रो मन बिटा लेभलमा छ। कुन लेभल? बिटा लेभल। माने हामी सोचिरहेको अवस्थामा विचार एउटा पछि अर्को, अर्को पछि अर्को, विचारै विचार, विचारै विचारको सञ्जालमा छौँ हामीहरू। त्यो जालभित्र छौँ, आफ्नै जालभित्र। तर अल्फा भनेको त्यो जाल बिस्तारै खुकुलो हुँदै प्वाल ठुलो हुँदै जानु, जालै समाप्त हुनु होइन, तर जाल चाहिँ को प्वाल ठुल ठुलो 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 भएपछि स्पेस बढ्दै गयो नि, अनि त्यसपछि त्यो स्पेसमा तपाईँले आफूलाई खेल्ने ठाउँ पाउँछ। माछा त स्पेस ठुलो भयो भने भागिहाल्छ, प्वाल ठुलो भयो भने हो। हामी अहिले त्यो जालभित्र परिरहेका मान्छेहरू, आफ्नै जालभित्र, त्यो जालबाट बाहिर आउनलाई कि जालै समाप्त पार्नु पर्यो कि त्यो जालको प्वाल ठुलो हुनु पर्यो। अल्फा लेभल भनेको त्यही हो, विचारको जालोले तपाईँलाई कम प्रभावित गर्छ। के अरे, तपाईँको विचारले, पुरानो बानीले तपाईँलाई कम प्रभावित गर्छ, त्यसलाई चाहिँ अल्फा लेभल भनिन्छ। र त्यो विचारले कम प्रभावित गरिरहेको बेलामा जुन विचार ठोकिन्छ दिमागमा, म यति पैसा कमाउँछु, म यहाँ पुग्छु, म यो गरेर देखाउँछु भन्ने जुन सङ्कल्प लिइन्छ नि त्यो बेला, त्यो सिधा गएर ब्रेनमा प्रोग्राम जस्तै बस्न थाल्छ, अनि त्यसले केमिस्ट्री चेन्ज गरिदिन्छ शरीरमा। त्यो चिज प्राप्त गर्नको लागि त्यो केमिकल चेन्ज हुन्छ। त्यो केमिकलको कारणले गर्दा तपाईँलाई सफलताको लागि प्रशस्त खुराक मिल्छ। यो कुरा मैले त्यो किताबबाट थाहा पाएँ। अनि म्याक्सवेल मल्जको कहानी अलिकति जोड्दा, उनी थिए प्लास्टिक सर्जन, बिग्रेको अनुहारलाई सच्याइदिने, मिलाइदिने। उनले सच्याएका अनुहारहरू, राम्रो भएका अनुहारहरू पछि गएर असफल मान्छे सफल भए, दुखी मान्छे, पीडित मान्छे, मानसिक समस्याग्रस्त मान्छे त्यहाँबाट बाहिर आए। त्यो सबै कुरा देखेपछि म्याक्सवेल मल्जलाई के रिसर्च गर्न मन लागेको थियो भने, के साँच्चै मान्छेको अनुहार सचिएपछि ऊ सफल हुने हो? किनकि उनले अनुहार सच्याएका मान्छेहरू सफल हुँदै गइरहेका थिए। रिसर्च गर्दा 95% त हो, तर 5% मान्छे कस्तो, अनुहार सचियो तर जिन्दगी बदलेन। त्यसपछि म्याक्सवेलले ती जिन्दगी नबदलिएकाहरू, बेटर लाइफ नभएकाहरू, अनुहार बेटर भइसक्यो तैपनि लाइफ पुरानै भएकाहरूसँग इन्टरभ्यू लिँदा एउटा रहस्य पत्ता लगाए। त्यो रहस्य के थियो त भन्नाले, त्यो अनुहार नबदलिएका मान्छेहरू बिहान जुरुक्क उठ्छन्, ऐना हेर्छन्, अनुहार त राम्रो भइसक्यो, पहिला चाहिँ घ्वाक देखिने अनुहार अहिले च्वाक देखिन थालिसक्यो, राम्रो भयो। तर तिनीहरूको मानसिकता के हुन्थ्यो भने, अनुहार त राम्रै भयो, खोइ मान्छे त म उही त हुने, अनुहार पो बदल्यो, अरू के बदलियो? यो पोजिटिभ विचार कि नेगेटिभ? यो नेगेटिभ विचार। यस्ता विचार गर्दा रहेछन् यिनीहरू।
अनि यो 95% मान्छे जो अनुहार पनि बदल्यो, जिन्दगी तकदिर पनि बदल्यो, जिन्दगी पनि बदल्यो। उनीहरूलाई इन्टरभ्यू लिँदा उनीहरूले के भने भन्नाले, सर हामी बिहान उठ्छौँ, अनुहार हेर्न आतुर हुन्छ, किनकि हिजो अस्तिसम्म कुरूप अनुहार हजुरले बनाइदिएपछि अब हाम्रो अनुहार साँच्चै राम्रो भएको हो भन्ने उत्सुकता त जागिरहन्छ। अनि जम्प गरेर ऐनामा पुग्छु, यसरी हेर्छु, वाउ, अब भने जे पनि गर्न सक्ने भएँ। यो त अनुहार नराम्रो भएर मलाई लाज लाग्थ्यो, अरू कहाँ जाँदा अनुहार देखाउनै लाज थियो, अनि आँखै जुदाउन लाज हुन्थ्यो, यस्तो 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 गरेर बोल्थेँ। अब त यार यसो यसो गर्नेहरू, अब त म जे पनि गर्न सक्छु। यो कुराबाट म्याक्सवेल मल्सको दिमागमा नयाँ कुरा आयो। त्यो के कुरा त भने, अनुहार राम्रो भएर सफल हुने होइन, खराब भएर असफल हुने होइन। सफलता र असफलता भनेको विचार पोजिटिभ हुनुपर्दो रहेछ, बहाना जेसुकै होस्। किनकि त्यहाँ बहाना के भयो, अनुहार राम्रो सच्याइयो, बहाना त्यो बन्यो, ल अब मेरो अनुहार राम्रो भयो, अब जिन्दगी राम्रो हुन्छ। त्यहाँ क्लास त लिएको होइन उनीहरूले, माइन्ड टेक्नोलोजी सिकेको त होइन, हो, सफलता शास्त्रभित्र छिरेको त होइन, तर विचार बदलियो। किन बदलियो त भन्नाले अनुहार बदलियो। त्यसकारण जिन्दगी बदल्नको लागि अनुहार बदल्नु पर्दैन, विचार बदल्नुपर्छ। त्यो विचार सकारात्मक भइदियो भने, त्यो विचार सकारात्मक भइदियो भने, त्यो विचार सकारात्मक भइदियो भने त्यसले शक्ति निर्माण गर्छ शरीरमा केमिकलको माध्यमबाट, र त्यो शक्तिले तपाईँ आफ्नो महान लक्ष्यमा, ठुलो लक्ष्यमा, असम्भव देखिने लक्ष्यमा पुग्न सकिँदो रहेछ भन्ने बुझेपछि अनि त्यहाँबाट उनले माइन्ड टेक्नोलोजीको साइको साइबरनेटिक्स नामबाट एउटा विधा सुरु गरे। एउटा गजबको कुरा, फेरि पनि ती मान्छेहरू जो बिहान उठेर अनुहारमा हेर्छन् नि, वाह एक्साइटेड हुन्छन्, ए गजबको अनुहार भयो। त्यो एक्साइटेड हुनु भनेको तपाईँको विचारको लेभलबाट तपाईँ तल आएर फिलिङ्समा आउनुभयो, पोजिटिभ फिलिङ्समा। हेर्नुहोस् है, बिहान उठ्नुभयो, खुसी भयो, एक्साइटेड भयो, ए मेरो अनुहार त राम्रो भयो, गजब भयो। त्यो ह्याप्पी फिलिङ्स जुन छ नि, त्यो फिलिङ आएको बेलामा जुन विचार आउँछ, विचार गरिन्छ, हो त्यो सबभन्दा शक्तिशाली हुन्छ। So all you need is feelings. अब यो पनि बुझ्नुहोस्, फिलिङ्स भनेको विचारभन्दा 5000 गुणा बढी शक्तिशाली हुन्छ। कति? फिलिङ्स भनेको विचारभन्दा 5000 गुणा बढी शक्तिशाली हुन्छ। त्यसकारण तपाईँको विचारले रियालिटी निर्माण गर्नको लागि, सत्य निर्माण गर्नको लागि त्यो विचार गरेर मात्र हुँदैन। म महान काम गर्छु, म ठुलो काम गर्छु, म PhD गर्छु, म वर्ल्ड टुर गर्छु, या म अर्बौँ कमाउँछु, यो विचार त धेरैले गर्छन्। यो विचारले किन काम गरेन त भन्नाले तपाईँको फिलिङ नै नदिकन तपाईँले विचार मात्रै गर्नुभयो। त्यो भनेको के त भने तपाईँले जुत्ता नलाइकन मोजा मात्रै लाएर हिँड्नुभयो, राइट? अब त्यो मोजा मात्रै लाएर हिँड्यो भने चाहिँ त तपाईँ गन्तव्यमा पुग्नु अगाडि नै खुट्टा पाल पाल पर्ने भयो, राइट? त्यसकारण all you need is feelings, positive feelings. Positive विचार यदि पोजिटिभ फिलिङसँग जोडिएन भने त्यसले परिणाम ल्याउँदैन। यसलाई नोट गर्नु, पोजिटिभ विचार पोजिटिभ फिलिङसँग जोडेर आउनुपर्छ। जसरी म ठुलो काम गर्छु, म ठुलो काम गर्छु लेखेर भनेर हुँदैन, म ठुलो काम गर्न सक्छु अब याहु भन्ने फिलिङ आउनु पर्यो भित्रबाट। किनकि उनीहरूलाई त त्यही फिलिङ आएको थियो। अनि त्यो किताब पढिसकेपछि त्यो फिलिङ्सले जे फिलिङमा गएर जे भनिन्छ, जे भनिन्छ, जे गरिन्छ, विचार र फिलिङलाई जोडिदिनु भनेको डिम्ब र चाहिँ शुक्रकीट जोड्नु जस्तै हो त्यो। हो, शुक्रकीट भनेको बुवाबाट जान्छ, बुवा पक्षबाट, अनि आमा पक्षबाट डिम्ब जान्छ। त्यो दुवै जोडेपछि सन्तान च्याक गरेर चाहिँ जन्मिन्छ, राइट? परिणाम आयो नि, परिणाम बस। त्यो विचार भनेको चाहिँ बुवा पक्ष जस्तो हुन्छ, फिलिङ भनेको मुवा पक्ष जस्तो हुन्छ क्या। त्यो दुवै जोडेपछि च्याक बच्चा पछि आउँछ। त्यो कुरा मैले त्यहाँ रिसर्चमा पनि त्यो कुरा बुझ्दै थिएँ। डाक्टर मैत्रेय भन्ने हुनुहुन्थ्यो हाम्रो रिसर्चको टिम डाइरेक्टर, उहाँहरूको रोबरमा हुँदै थियो।
अनि यता यो किताब पढिसकेपछि त मलाई बडो उत्साहित बनायो, ल माइन्ड टेक्नोलोजीको टिचर बन्ने भएँ म पनि भन्ने फिलिङ्स त्यहाँबाट मेरो पनि फिलिङ्स जाग्यो क्या। अब त परीक्षण चाहिँ गर्नु पर्यो, त्यत्तिकै त भएन हो, परीक्षण त गर्नुपर्छ, यसले काम गर्छ कि गर्दैन। अब के गर्ने त भन्नाले एका बिहान म 14 दिन थिएँ त्यहाँ, एका बिहान उठ्न साथ चाहिँ म त्यो बेङ्गलोरको जङ्क फुड अथवा त्यो होटलको खाना खाँदा खाँदा मलाई चाहिँ कब्ज सुरु भइसकेको थियो। जबकि म कब्जियतबाट त कहिल्यै मुक्त भइसकेको मान्छे, फेरि चाहिँ 1-2 दिन चाहिँ बिरार मात्रै दिशा हुन थाल्यो त्यहाँ। त्यसपछि मैले सोचेँ मलाई यो दिशा निकाल्नको लागि, कब्जियतबाट बाहिर आउनको लागि अम्बा चाहिन्छ। त्यतिन्जेल त मैले नेचुरोप्याथी पढिसकेको थिएँ, त्यसकारण के खायो भने मेरो पेट सफा हुन्छ मलाई थाहा थियो। अम्बा चाहिन्छ, केम्बा अम्बा, तर सिजन अम्बाको होइन। म जब त्यहाँ थिएँ सिजन चाहिँ अम्बाको होइन, तर मेरो पेटलाई अम्बा नभई भएन। त्यही बेला मलाई छिलिक्क आइडिया के आयो त भन्नाले, हो माइन्ड टेक्नोलोजी प्रयोग गरौँ, अब यसमा प्रयोग गरौँ, किनकि मेरो लागि त परीक्षण पनि भयो। अनि एक्सर्साइज गरेँ, वार्मअप गरेँ, अनि त्यसपछि चाहिँ पुसअप गरेँ, अनि त्यसपछि सूर्य नमस्कार गरेँ। फिलिङ जगाएको हो, एकदम ह्याप्पी फिलिङ भयो। अनि चाहिँ ल फिलिङ जाग्यो, कल्पना गरेँ आज त अम्बा खान्छु नै, एकदम बजारमा गएर अम्बा खान्छु भन्ने, किनकि थाहा थियो मलाई अम्बा हुँदैन, तर हेरौँ न परीक्षण नै थियो। यदि अम्बा पाइयो भने म माइन्ड टेक्नोलोजिस्ट बन्ने भएँ हो, मैले भने जस्तो भयो भने चाहिँ मैले अब माइन्ड टेक्नोलोजी सिकाउने भएँ, साइकोसाइबरनेटिक्स सिकाउने भएँ, किनकि मसँग आधार हुन्छ। होइन भने विचार गर्नुपर्छ। अब हेर्नुहोस् है, त्यसपछि बिहान हामी नास्ता गर्दै ल्याबभित्र छिरियो। अनि ल्याबमा 12-1 बजेतिर त्यहाँबाट छोडेर लन्च गरियो। लन्च गरिसकेपछि सिनेमा हेर्न गयौँ। अनि मैले अम्बा खानुपर्छ भन्ने बिर्सिसकेँ त्यहाँनिर, हो अम्बा पाउने सिजन पनि होइन, बिर्सिसकेँ। फिल्म हेरेर फर्केँ। फर्कँदा बाटोमा अम्बा देखेँ। के देखेँ? अम्बा देखेँ। म त यति खुसी भएँ। Mahatma Gandhi road, MG road भनिन्छ, त्यो एमजी रोडमा चाहिँ अम्बा देखेँ। अनि कुदेर मैले सोधेँ, अम्बा त यो सिजनै होइन, कहाँबाट पाउनु भएको तपाईँले अम्बा भनेर सोधेँ। अनि उनले भने यो बेङ्गलोर हो भाइ, बेङ्गलोर भएको कारणले गर्दा यहाँ बाहिरबाट पनि अम्बा आउँछ, विभिन्न राज्यबाट। अहिले पाउँदैन अम्बा यहाँ, यो बाहिरबाट आएको अम्बा हो, स्पेसल अम्बा हो, त्यसकारण चाहिँ यो महँगो बिक्छ, कारण चाहिँ त्यो हो भनेर मलाई बुझाए। तर म एकदमै कन्फिडेन्ट के भएँ त भन्नाले, ल मेरो माइन्ड पावरले काम गर्यो, किनकि मैले फिलिङ जगाएको थिएँ त्यो किताबमा जस्तो थियो त्यस्तै, अनि भिजुअलाइज गरेर अल्फा लेभलमा आफूलाई लगेको थिएँ, अम्बा खाएकै थिएँ कल्पनामा, जो जबकि सिजन थिएन, त्यो मैले प्राप्त गर्छु भनेको थिएँ, नभन्दै त्यही दिनमा अम्बा प्राप्त भयो। त्यसपछि त मेरो नयाँ जीवनको खम्बा प्राप्त भयो क्या। कहानीलाई टुङ्गो लगाउन अगाडि एक लाइन फेरि जोडौँ। माता तीर्थ आश्रममा बस्थ्यौँ हामीहरू त्यो बेला। माता तीर्थ आश्रम रोडबाट 20 मिनट हिँड्नु पर्थ्यो। बिहान त्यहाँ एका बिहानै 3-4 बजेतिर त्यहाँ पुग्यो। त्यसपछि मलाई पेट दुख्न थाल्यो। हरेक चाहिँ बिहान चाहिँ दिशा जाने मान्छे म, पेट दुख्न थाल्यो। अब त्यहाँ दिशा चाहिँ गर्ने ठाउँ कतै पनि थिएन। त्यसपछि अब मैले 20 मिनट त रोक्नु पर्यो, कसरी रोक्ने, बडो गाह्रो भइसक्यो त्यहाँ। अनि त्यतिकैमा याद आयो माइन्ड टेक्नोलोजी। पेटमा हात दिएँ, एकदम पेटमा हात दिएँ, पेटलाई मुसारेँ, अलिकति फिलिङ जगाएँ, गहिरो गहिरो सास तानेर, त्यहाँ अरू त के गर्नु सक्थ्यो र, गहिरो गहिरो सास, त्यो फिलिङ जगाउनको लागि गहिरो गहिरो सास तानेँ। अनि फिलिङ अलिकति झरक झुरुक जागे जस्तो भइसकेपछि अब 20 मिनटसम्म म शानदारसँग हिँड्छु।
र 21औं मिनटपछि म टोयलेटमा शानदारसँग दिशा गरिरहेको थिएँ। त्यो भिजन क्रिएट गर्ने, फटाफट हिँडेँ। त्यसपछि चाहिँ आधी घन्टा जति लाग्छ आश्रम पुग्नलाई। पुग्नै लागेको बेलामा एउटा घर थियो, त्यो घरको एकजना साथीले बोलाउनु भयो, गुरुजी तपाईँ धेरै दिनपछि आश्रम आइरहनु भएछ, आउनुहोस् हामीहरूका चिया खाउँ भन्नुभयो। हुन्छ नि त भनेर छिरेँ। त्यहाँ छिर्नासाथ फेरि पेट दुख्न थाल्यो। घडी हेरेँ 20 मिनट ट्याक्क चिया पक्नु भयो, टोयलेट देखा। त्यो मेरो अन्तिम हस्ताक्षर थियो। के को लागि? माइन्ड टेक्नोलोजिस्ट बन्नको लागि। Thank you.